नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज मार्केटमा केही लास्ट आवरमा चाहिँ केही गिरावट आयो, लगभग 24 अङ्कले मार्केट घट्यो, एउटा बियरिस माराबुजु क्यान्डल बनाएको छ। यसको सङ्केत के हुन सक्छ? के यसले फेरि मार्केट डाउन ट्रेन्डमा आउन खोजेको अथवा चाहिँ सामान्य करेक्सन हो, सामान्य घटाइ हो, कसरी बुझ्न सकिन्छ, टेक्निकल रूपमा के देखिन्छ, त्यो कुराको आज डिटेलमा एनालाइसिस हामी गर्ने नै छौँ। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा सोध्नुभएको स्टकहरूको एनालाइसिस प्लस आज केही राम्रो गर्न सक्षम भएका सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। यो घट्नुको कारण यो क्यान्डलले के सङ्केत गर्छ र कतिसम्मको घटाइलाई हामीले सामान्य घटाइको रूपमा लिने। अहिले 2750मा आएर क्लोजिङ दिएको छ, कतिसम्म घट्दा सामान्य र कतिभन्दा बढी घट्यो भने चाहिँ हामी अलिकति अलर्ट हुने भन्ने कुराहरू चाहिँ आजको यो सेसनमा हामी चर्चा गर्नेछौँ। फर्स्ट अफ अल आज मार्केट हेर्नुहुन्छ भने लगभग 2750मा आएर क्लोजिङ दिएको छ, लगभग -24 अङ्कले चाहिँ डिक्लाइन भएको छ हैन। अब भोल्युम हेर्नुहुन्छ भने 9 अर्ब चान्चुनको भोल्युम आएको छ। हिजोको भन्दा आज अलिकति सेलिङ भोल्युम चाहिँ अलिकति बढी देखिन्थ्यो आज मार्केटमा है। र सेक्टर अनुसार हेर्नुहुन्छ भने आज अब धेरैजसो सेक्टरहरूमा चाहिँ राताम्य थियो, एउटा हाइड्रो सेक्टर राम्रो भयो, हाइड्रो पावर सेक्टर पोजिटिभ देखिन्थ्यो, म्यानुफ्याक्चरिङ पनि केही र माइक्रो फाइनेन्स केही हरियो देखिन्थ्यो, अरू सबै घटेको थियो। आज विशेष घट्नुको कारण के हो भने हिजो अस्ति चाहिँ यो ट्रेडिङ सेक्टरले चाहिँ अलिकति पुल ब्याक दिइराखेको थियो, ट्रेडिङ सेक्टर लगभग सर्किट लेभलमा बढिराखेको थियो, जसले गर्दा नेप्सेलाई पनि उचाल्न सहयोग गरेको थियो। आज त्यो ट्रेडिङ सेक्टरमा जुन बिबिसीले आज नेगेटिभ सर्किट भनौँ न एउटा हिसाबले 7-8% को डाउनफल आयो, त्यसले गर्दा पनि मार्केटलाई चाहिँ अलिकति घट्नलाई सहयोग पुर्याएको देखिन्छ। र आज पनि इन्ट्राडेमा मार्केट लगभग प्रि ओपनिङमै तपाईँको लगभग 2790-95को रेन्जबाट चाहिँ हाई रेन्जबाट चाहिँ मार्केट ओपनिङ भएको थियो हैन। अब लगभग यो 2780को रेन्जलाई चाहिँ ब्रेक गरेरै माथि एउटा ओपन भएको थियो। लगभग आज केही समय चाहिँ 2780 भन्दा माथि नै मार्केटमा कारोबार भयो र त्यस पछाडि फेरि लास्टतिर चाहिँ अलिकति डाउनफल आयो, माथि सस्टेन हुन सकेन। अब यसको कारण के हुन सक्छ हामी त्यो बारेमा पनि चर्चा गर्छौँ है त। अहिले पनि हामीले 20 र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पोजिटिभै छ। अब एकदमै घट्यो भने हामीले 20 दिनको मुभिङ एभरेजलाई चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डबाट केही रेजिस्टेन्स लिएको मार्केटले अप्पर ब्यान्डबाट केही करेक्सन आएको छ नि त, यसबाट लिएको करेक्सन मिडल ब्यान्डसम्मको सपोर्ट फेरि मार्केट लिन्छ कि भन्ने एउटा सम्भावना, अथवा 2725सम्मको करेक्सन चाहिँ मार्केटले फेरि पनि टेस्ट गर्ने हो कि भन्ने एउटा सम्भावना चाहिँ त्यहाँबाट देखिन्छ। त्योसम्मको करेक्सनलाई हामीले वेटै गर्नुपर्ने अवस्था देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अलमोस्ट त्यही हो, लगभग 2730 25-30को रेन्जलाई चाहिँ सपोर्ट एरिया हो, पीको रेन्ज यहाँनिर छ होइन, त्यसबाट पनि हामी त्यसरी नै हेर्न सक्छौँ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले चाहिँ बाई सिग्नल दिएको त्यो भ्यालिड छ, पोजिटिभ नै छ स्टिल। अब आरएसए आज 60 भन्दा थोरै तल लागेको छ, 56को रेन्जमा छ, 50 भन्दा माथि रहँदासम्म हामी पोजिटिभै हुन सक्छौँ है। अब त्यस पछाडि अब हाम्रो एनालाइसिसमा तपाईँलाई देखाउँछु, बारम्बार हामीले गर्ने एनालाइसिस। अब सबभन्दा पहिला मैले एउटा इन्फर्मेसन पनि तपाईँलाई म के दिन चाहन्छु भने तपाईँहरू पनि हामीसँगै ट्रेडिङ ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ अथवा चाहिँ हाम्रो बेलुका 8 बजे हुने अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू गर्छौँ। अब नयाँ क्लास सुरु भइराखेको छ, अब भोलिबाट हुने नयाँ क्लासमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ क्लास अनि ट्रेडिङ ग्रुपमा है त। अब त्यस पछाडि हाम्रो एउटा सप्लाई एरिया भनेको यो हिजोबाटै मैले तपाईँहरूलाई भनेकै थिएँ, लगभग 2770देखि 80को जोन चाहिँ एउटा सप्लाई एरिया थियो, त्यहीँबाट मार्केटमा आज सप्लाई आएको छ। यो रेन्जमा चाहिँ सप्लाई आएको छ होइन, यही रेन्जबाट चाहिँ लगभग 2780लाई आज ब्रेक गर्न धेरै नै कोसिस गर्यो मार्केटले, इन्ट्राडेमा धेरैचोटि हिट गर्यो तर सकेन र तल आएर क्लोजिङ दिएको छ। अब फर्दर यो त भइ नै हाल्यो, करेक्सन त आइ नै सक्यो, अब कतिसम्मको करेक्सनलाई हामीले नर्मल मान्ने त भन्ने कुराहरू रहन सक्छ होइन। त्यसको लागि तपाईँ हेर्नुहुन्छ भने जस्तो बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने यो रेन्ज होइन, लगभग तपाईँलाई म एउटा यहाँ लाइन चार्टबाट देखाउँछु, लगभग यो रेन्ज होइन। अनि त्यस पछाडि अरू लेभलबाट पनि तपाईँले हेर्नुहुन्छ भने एउटा यो रेन्जको चाहिँ अब यो सपोर्टको ट्रेन्ड लाइनबाट पनि हेर्दा यो रेन्ज भनेपछि 2720-25को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हुनसक्छ। यो जोन भनेको तपाईँले एकदमै भोलिलाई वाच गर्नुपर्ने जोन हो है। यो जोन भनेको तपाईँले एकदमै वाच गर्नुपर्ने, तपाईँहरूले नोट डाउन गरेर राख्दा पनि हुन्छ। 2700 20-25 को जोन चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ भोलिको दिनमा काम गर्न सक्छ र त्यो एरियाबाटै मार्केट फर्किन्छ भने स्टिल हामीले के बुझ्नु पर्यो भन्दा मार्केट बुलिस ट्रेन्डमै छ, हायर लो बनाएर गयो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। किनभने यहाँनिर चाहिँ हाम्रो लो त माथि माथि नै छ नि त, यदि यहीँबाट फर्किन्छ भने पनि यो लो चाहिँ के हुन्छ, यहीँबाट फर्किन्छ भने पनि यो चाहिँ के हुन्छ, माथिबाटै फर्किएको हुन्छ। जस्तै यहाँबाट फर्कियो होइन, अनि यो हायर लो नै बनाइराखेको छ नि त, हायर हाई बनाउन नसके पनि हायर लो त बनाएको छ मार्केटले। अब यहाँसम्मबाट फर्किन्छ भने पनि हामीले यसलाई के मान्नु पर्यो, हायर लो मान्नुपर्छ र त्यो चाहिँ बुलिस कन्टिन्युसन प्याटर्नकै स्वरूप चाहिँ हुन सक्छ है। र यहाँबाट हेर्नुहुन्छ भने पनि यो अर्को के छ त भन्दाखेरि एउटा ट्रायङ्गुलर प्याटर्नको चाहिँ ब्रेकआउट पनि हुनसक्छ। यदि त्यो रेन्जबाट चाहिँ मार्केट फर्किन्छ भने लगभग 2720-25 को जोनबाट चाहिँ मार्केट फर्किन्छ भने त्यसलाई चाहिँ हामी एउटा ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट मान्छौँ, जसलाई हामी बुलिस प्याटर्न पनि भन्ने गर्छौँ। यसरी बढेर गयो भने पक्कै पनि यसले 2780लाई चाहिँ ब्रेक गरेर अगाडि जान सक्छ। अब यो 2780लाई एकदमै आइरन गेटको रूपमा चाहिँ मार्केटले लिइराखेको छ, बारम्बार यसलाई हिट गरेको छ। सम्भवतः अब एकचोटि रिटेस्ट गरेर जान्छ भने चाहिँ यसलाई फोडेर माथितिर जाने सम्भावना चाहिँ प्रबल देखिन्छ। त्यस्तो आत्तिहाल्नु पर्ने, डराउनु पर्ने अवस्था छैन। यो रेन्जसम्म लगभग 2720-25 को जोनसम्मको करेक्सनलाई तपाईँले खरिद अवसरकै रूपमा चाहिँ लिन सक्नुहुन्छ। ओभरअल ट्रेन्ड चाहिँ पोजिटिभ नै छ, बुलिस नै छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था, ट्रेन्ड रिभर्सै भइसकेको अवस्था चाहिँ देखिँदैन मार्केटमा है। त्यस कारणले गर्दाखेरि ओभरअल ट्रेन्ड मेजर ट्रेन्ड बुलिसमै छौँ र माइनर ट्रेन्डमा चाहिँ केही करेक्सन चाहिँ देखिएको छ। र अर्को हामी विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि अब क्यान्डलबाट हेर्नुहुन्छ भने यसले चाहिँ अलिकति करेक्सन आउँछ कि जस्तो चाहिँ देखिएको छ। यो दुईवटा प्याटर्नले हेर्नुहुन्छ भने त्यो आयो भने चाहिँ हामी 2720-25 को जोनसम्मको करेक्सनलाई हामी चाहिँ एउटा खरिद अवसरको रूपमा नै त्यसलाई चाहिँ लिन सक्छौँ है। ओभरअलमा त्यस्तो केही पनि छैन, त्यही हो। यो 2780 को जोनलाई, 70 देखि 80 को जोनलाई चाहिँ मार्केटले ब्रेकआउट दिनलाई चाहिँ केही गाह्रो मानिराखेको छ है। अब आजको राम्रो पर्फर्मेन्स गरेको सेक्टर जस्तो हाइड्रो पावर सेक्टरको बारेमा र आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर र तपाईँहरू धेरैजना साथीले कमेन्ट गर्नुभएको स्टकहरू पनि म हेर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है। जस्तो आज राम्रो गरेको हाइड्रो पावर सेक्टरको पनि एकचोटि हेरौँ। ल, अब हाइड्रो पावर सेक्टरमा के छ भन्ने कुराहरू पनि हेरौँ। हाइड्रो पावर सेक्टरमा पनि आज ओभरअलमा पोजिटिभ भए पनि केही करेक्सन चाहिँ देखियो। यसले यो प्रिभियस हाईलाई ब्रेक गर्न खोजेको थियो, आज इन्टरडेमा त ब्रेक पनि गर्यो, तर माथि चाहिँ अलिकति सस्टेन हुन चाहिँ सकेन। यदि यो प्रिभियस हाईलाई ब्रेक गरेर माथि नै सस्टेन भइदिएको भए अझ पोजिटिभ हुन्थ्यो। हुन त यसमा माथि नै क्लोजिङ छ, भोल्युम पनि राम्रै आएको छ, त्यस्तो डराउनु पर्ने कुरा त छैन। अब हाइड्रो पावर सेक्टरमा राम्रै चलिराखेको छ, विशेष गरेर अहिले लो क्याप हाइड्रोहरू नै एकदमै चलिराखेको छ है। अब तपाईँले मैले बारम्बार भन्ने गर्छु, लो क्याप भन्दा पनि मिड क्याप हाइड्रोहरू चाहिँ हेर्नु होला, किनभने लो क्याप हाइड्रोहरू धेरै नै बढिसकेका छन्, तिनमा अब रिस्क हुनसक्छ। हाई क्याप चाहिँ नहेर्नु होला, तपाईँले मिड क्याप हाइड्रोहरू चाहिँ तपाईँले आफ्नो ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा पनि एउटा बुलिस मोमेन्टम चाहिँ क्रिएट भएको छ। आज यसको पनि लगभग अप्पर बेन्डबाट केही सप्लाई आयो, भोलिको दिनमा यो अप्पर बेन्डको ब्रेकआउट दिन्छ भने चाहिँ अझ पोजिटिभ हामी हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। र आज लगभग आर1बाट चाहिँ केही रेजिस्टेन्स लिएको छ होइन। अब यहाँबाट भोलि पनि घट्न सुरु गर्छ, भोलि पनि केही सेलिङ आउँछ भने चाहिँ तपाईँले राम्रो प्रफिट भएको हाइड्रोहरूमा बेच्ने, एकदमै राम्रो प्रफिट सर्ट टर्म ट्रेडको लागि लिएको हाइड्रोहरूमा चाहिँ प्रफिट बुक गर्ने र प्रफिट नभएको हाइड्रोहरू चाहिँ होल्ड गर्ने प्लस अलिअलि एभरेजिङ गर्ने रणनीति चाहिँ तपाईँले हाइड्रो पावर सेक्टरमा लिन सक्नुहुन्छ है त। अब त्यस्तै आज राम्रो गरेको म्यानुफ्याक्चरिङ सेक्टर केही हरियो भएको भनौँ न, धेरै राम्रो त भएन, म्यानुफ्याक्चरिङ सेक्टरको पनि हेरौँ है त एकचोटि। ल, म्यानुफ्याक्चरिङ सेक्टर पनि अहिले केही साइडवेज थियो, त्यो साइडवेजबाट चाहिँ केही चल्न चाहिँ खोजेको हो होइन, त्यसलाई चाहिँ एकचोटि हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टर भनौँ है त, माइक्रो फाइनान्स म्यानुफ्याक्चरिङ, ओके। अब म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दा तपाईँले हेर्नुहुन्छ भने आज म्यानुफ्याक्चरिङ सेक्टर 6814 रेन्जमा छ। अझै पनि म्यानुफ्याक्चरिङमा त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ छैन, तर बाई गर्नको लागि चाहिँ सपोर्ट लेभलकै आसपासमा भएको कारणले गर्दाखेरि तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यो बेलामा म्यानुफ्याक्चरिङ सेक्टरमा यदि तपाईँले साँच्चीकै बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने चाहिँ यो जोन चाहिँ राम्रै जोन हो। अहिले जुन जोनमा छ नि यो जोन चाहिँ राम्रै जोन हो है बाई एकुमुलेसन गर्नको लागि। र अबको तत्कालको रेजिस्टेन्ट एरिया भनेको म्यानुफ्याक्चरिङको लागि चाहिँ यो एरिया चाहिँ एकदम स्ट्रङली रेजिस्टेन्ट एरियाको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। लगभग 7200को रेन्ज, 7240को एरियातिर चाहिँ तपाईँले एउटा रेजिस्टेन्ट एरियाको रूपमा लिने हो भने म्यानुफ्याक्चरिङ सेक्टरमा पनि अहिले सपोर्ट एरियामा बसेको बेलामा तपाईँले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्समा पनि केही हरियो देखिएको थियो, त्यस कारणले माइक्रो फाइनेन्सलाई पनि आज एकचोटि वाच गरौँ है। सामान्य अङ्कले हरियो थियो माइक्रो फाइनेन्स, त्यस कारणले गर्दा है सामान्य अङ्कले। अहिले माइक्रो फाइनेन्समा खासै त्यति धेरै ट्रेन्ड चाहिँ देखिया छैन हैन। जबसम्म माइक्रो फाइनेन्सले यो लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। स्टिल अझै पनि यो सपोर्ट एरियामै बसेको छ हैन। यो सपोर्टलाई एउटा बुलिस क्यान्डलले ब्रेक गरेर माथि नै बस्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा हामी पोजिटिभ हुन सक्छौँ है त। अब त्यस्तै अझ राम्रो भएको पोजिटिभ भएको त यिनै हो। र अब रह्यो तपाईँको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको पनि म तपाईँलाई एनालाइसिस गर्छु है। फाइनेन्स सेक्टर जुन धेरैजना साथीहरूले सोध्नुहुन्छ फाइनेन्स सेक्टरको बारेमा, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई बताउँछु है त। फाइनेन्स सेक्टरमा आज हिजो जसरी बढेको थियो आज चाहिँ फेरि केही करेक्सन पनि देखिन्थ्यो फाइनेन्स सेक्टरमा, तर पनि स्टिल धेरै तल चाहिँ आएको छैन हैन। फाइनेन्स चाहिँ लगभग बाई गर्नको लागि चाहिँ राम्रै जोनमा बसेको छ फाइनेन्स है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि लोअर ब्यान्डको आसपासतिर छ। जबसम्म यसले फाइनेन्सले 3600को रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ फाइनेन्समा फेरि एउटा मोमेन्टम चाहिँ आउन सक्छ है। यो रेन्जलाई चाहिँ मिडल ब्यान्डको ब्रेकआउट पनि हुनु पर्यो, यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ अहिले केही करेक्सनको सेन्टिमेन्टमै देखिएको छ फाइनेन्स भने यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ फाइनेन्समा एउटा राम्रो खालको मोमेन्टम चाहिँ क्रिएट हुन सक्छ है। ओके, र अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क, अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि वाच गरौँ है त। डेभलपमेन्ट ब्याङ्क, ल अब डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो प्रफिट चलिराखेको छ। मैले हिजोको दिनमै भनेको थिएँ तपाईँले राम्रो प्रफिट भएको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ होइन। अब त्यही एउटा प्रफिट बुक चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चलिराखेको अवस्था देखिन्छ है। ल हेर्नु न, ट्याक्कै चाहिँ डेभलपमेन्ट ब्याङ्कमा यो यसले 0.23बाट पनि आज रिटेस्ट गर्न सकेन भनेपछि अब डेभलपमेन्ट ब्याङ्क आउन सक्ने ठाउँ भनेको अहिले 5880को रेन्जमा छ। अब आउने भनेको 5730सम्मको रेन्जसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर आउँछ। डेभलपमेन्ट ब्याङ्कलाई राम्रो प्रफिट भएको डेभलपमेन्ट ब्याङ्कहरू छ, स्टकहरू छ भने तपाईँले केही प्रफिट बुकको लागि गर्न सक्नुहुन्छ र यो घटेको बेलालाई फेरि किन्न चाहने साथीहरूले किन्ने अवसरको रूपमा पनि लिन सक्नुहुन्छ। दुइटै कुरालाई चाहिँ सँगसँगै लिएर जानुपर्ने हुन्छ। राम्रो प्रफिट छ भने तल आएको बेलामा, तल झर्ने बेलामा चाहिँ हामीले सेल गरेर फेरि तल आएर चाहिँ प्रफिट बुक गरेर तल आएर चाहिँ के गर्न सक्छौँ, बाई गर्न सक्छौँ भने अब बाई गर्न चाहने साथीहरूले यस्तै करेक्सनको मोडतिर आउँदाखेरि चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अब भोलि र आगामी दिनमा 5720को रेन्जतिर चाहिँ डेभलपमेन्ट ब्याङ्क आउँछ भने तपाईँले त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यो एउटा चाहिँ स्ट्रङली सपोर्ट एरिया चाहिँ हुन सक्छ है त। ल अब म तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको स्टकहरूको बारेमा पनि हेर्छु। अब आज राम्रो पर्फर्मेन्स गरेका प्लस राम्रो भएको स्टकहरू चाहिँ हेर्छु। जस्तै आज धेरै भोल्युमसहित कारोबार भएको जोशी हाइड्रो, एकचोटि जोशी हेरौँ है। ल जोशी हाइड्रोमा अहिले सर्किट लेभलमा कारोबार भइरहेछ। लगभग तपाईँको 3 दिन चाहिँ ऱ्यापिडली सर्किट लागेको छ जोशीमा हैन। यसले अल टाइम हाईलाई चाहिँ ब्रेक गरिसकेको छ। अब यस्तो स्टकहरूमा चाहिँ अब लिनलाई चाहिँ पक्कै पनि जोखिम हुन्छ, रिस्क चाहिँ हुन्छ, अभियसली हुन्छ हैन। अब तपाईँले यदि जोखिमै लिने हो भने 410-15को रेन्जलाई स्टप लस पोइन्ट राखेर त्यहाँभन्दा माथि चाहिँ बढ्दै जाँदा होल्ड गर्ने रणनीति लिन सक्नुहुन्छ। आज जोशीमा चाहिँ के भएको छ, भोल्युम राम्रो आएको छ हैन। स्मार्ट मनीले चाहिँ इन्ट्री देखिन्छ भोल्युम यो जोशीमा राम्रै खालको सेन्टिमेन्ट चाहिँ जोशी हाइड्रोमा चाहिँ देखिराखेको छ है। जोशीलाई चाहिँ तपाईँले एउटा छ भने स्टिल अझै होल्ड गर्नु होला, किनभने सर्किट लागेको स्टकमा हुनसक्छ फेरि यसले लागेपछि त नेगेटिभ सर्किट पनि लाग्न सक्छ हैन। अब बाई गर्नलाई चाहिँ जोखिम छ, तपाईहरुले एउटा सिचुएसन हेरेर अब भोलिको दिनमा अलिकति सेलिङ आउन थाल्यो भने चाहिँ तपाईले आफू एक्जिट हुने बाटोतिर चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि लिएको स्टकहरूमा है। अब त्यस्तै अर्को केकेएससी खानी खोला हाइड्रो हेरौँ है त। केकेएससी ल अब खानी खोलामा पनि लगभग 3 दिन चाहिँ सर्किटै लाग्यो हैन। केकेएससीमा पनि लगभग 3 दिन चाहिँ एकदमै सर्किट लेभलमा कारोबार भएको छ। यसमा पनि सेम त्यही सिचुएसन छ। अब लिनलाई रिक्सै छ, तपाईहरुले अब यो लेभलभन्दा माथि नै बस्छ भने चाहिँ तपाईहरुले हेर्ने र केही सेलिङ सुरु हुने बित्तिकै तपाईहरुले एक्जिटको बाटो चाहिँ अपनाउन सक्नुहुन्छ र तत्काललाई खरिदको लागि चाहिँ अलिकति रिस्की जोन चाहिँ यो देखिन्छ है। यसमा पनि तपाईहरु मार्केट चाहिँ एकदमै वाच गरिराख्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब आरएफपीएल हेरौँ त एकचोटि। आरएफपीएल है। अब आरएफपीएल पनि यस्तो मजाले बढिराखेको छ, तपाईहरुको रिभल फल्स हेर्नुहुन्छ भने ऱ्यापिडली बढेको बढै छ, एकदमै हेल्दी तरिकाले बढिराखेको छ, हायर हाई बनाएको बनाइ छ यसले पनि हैन। अब नयाँ लिनलाई यसमा पनि त्यही हो, रिस्कको लेभल चाहिँ अभियसली छ हैन। अब तपाईसँग छ भने के गर्नु त भन्दाखेरि यो रेन्जसम्म चाहिँ वेट गर्नु, 1002 रेन्जसम्म चाहिँ वेट गर्ने, त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्ने र त्यहाँभन्दा तल आयो भने ट्रेन्ड रिभर्स हुन लाग्यो भनेर तपाईँ एक्जिटको बाटोतिर चाहिँ अपनाउन सक्नुहुन्छ आरएफपीएलमा है। आरएफपीएलको केसमा चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यस पछाडि आइएचएल पनि एकचोटि हेरौँ। आइएचएल अब हाइड्रो पावरहरूमै आज लगभग धेरैजसो हाइड्रोहरूले नै सर्किट लागेको थियो हैन। अब आइएचएलले पनि 2 दिन चाहिँ सर्किट लेभलमा कारोबार गर्यो, यसले प्रिभियस हाईलाई पनि तोडेर माथि गएको छ भनेपछि यसले नि नयाँ हाईहरू बनाउँदैछ हैन, नयाँ हाईहरू बनाउँदैछ। अब यसको तपाईको सेलिङ टार्गेट तपाईँले राख्नुहुन्छ भने कतिसम्म राख्न सक्नुहुन्छ त भन्दा अबको टार्गेट तपाईँले एकदमै राम्रो बढेर गयो भने रिक्सै लिने हो भने तपाईँले 800 सम्मको टार्गेट चाहिँ तपाईँले आइएचएलमा राख्न सक्नुहुन्छ। अब तपाईँले कतिसम्म रिस्क लिन सक्नुहुन्छ, कतिसम्म रिस्क लिने क्यापासिटी तपाईँले राख्नुहुन्छ त्यसको आधारमा हुनेछ हैन। किनभने अल टाइम हाई ब्रेक गरेको स्टक अझै माथि जाने चान्स पनि हुन्छ, त्यहीँबाट ऱ्यापिडली डाउनफल आउने चान्स पनि हुन्छ। त्यस कारणले तपाईँले त्यसरी कन्फ्युज भयो भने 50% सेल आउट गर्ने, 50% होल्ड गर्ने, अदरवाइज तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ है त। अब त्यस्तै अर्को भनेको एनआरएन है, एनआरएन पनि एकचोटि हेरौँ। एनआरएनमा पनि आज लगभग यसले प्रिभियस हाईलाई चाहिँ के गर्न लाग्यो भन्दा लगभग ब्रेक दिन लागेको छ है। प्रिभियस हाईलाई चाहिँ यसले टच चाहिँ गर्यो। अब यो लेभलबाट भोलिको दिनमा डाइरेक्ट ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ वेट गर्ने, यहाँबाट सेलिङ सुरु भयो भने तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एउटा you pattern चाहिँ क्रिएट भएको छ हैन, एउटा कप प्याटर्नको चाहिँ क्रिएट भएको छ यसमा पनि है। तपाईँले हेर्नुहुन्छ भने ट्याक्कै एउटा कप प्याटर्न चाहिँ बनाएको छ यसले, एउटा कप प्याटर्न चाहिँ बनाएको छ यसले है। ओके, अब त्यस्तै नेक्स्ट अर्को हेर्नुहुन्छ भने अब एकेजेसिएल पनि एकचोटि हेरौँ। एकेजेसिएल है, एकेजेसिएल है, एकेजेसिएल अब हेरौँ है त। एकेजेसिएल अहिले 223 को रेन्जमा छ एकेजेसिएल हैन। अब यसको टार्गेट एरिया भनेको फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने 230लाई तपाईँले 230लाई चाहिँ एउटा टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ एकेजेसिएलमा है त। अब अरू यसमा जस्तै एसएचपिसीलाई पनि एकचोटि हेरौँ है त। एसएचपिसी है, एसएचपिसीमा पनि हेर्नुहुन्छ भने अहिले 568 को रेन्जमा छ एसएचपिसी हैन, सानीमाई हाइड्रो। अब यसमा तपाईँको पहिला त यसले यो लेभललाई चाहिँ ब्रेक गर्नु पर्यो, लगभग तपाईँको 590 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। हायर हाई नै बनाइराखेको छ, अदरवाइज एकदमै राम्रो सेन्टिमेन्टमै छ यो पनि है। आज धेरैजसो हाइड्रोहरूले राम्रो पर्फर्मेन्स गर्यो। तपाईँको अब लगभग सर्किट लेभलमा पनि हाइड्रोले कारोबार भयो र टर्नओभरमा पनि हाइड्रोमा धेरै टर्नओभर देखिएको छ। ओभरअल्ली आज हाइड्रो पावर सेक्टरले चाहिँ आजको दिनमा चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गरेको छ। अब तपाईँहरूले पनि कुनै स्टकको बारेमा चाहनुहुन्छ र कुनै सेक्टरको बारेमा चाहनुहुन्छ भने हाम्रो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।